चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक दलहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। यो तालमेलका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी नै दिएका थिए। लेखकले एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको प्रस्तावबारे दुई पटक छलफल नै गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। साथै लेखकले यसै साता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा छलफल गरेको बुझिएको छ। यो विषयलाई लिएर ओली प्रचण्ड नेपाल सकारात्मक रहेको बताइएको छ। त्यसको फलस्वरूप आइतबार बिहान मात्रै ओली र प्रचण्डबीच भेटवार्ता समेत भएको छ। आइतबार नै भारत उडेका प्रचण्डले त्यसअघि ओलीसँग भेट गर्नुले निकै ठूलो अर्थ राखेको राजनीतिक वृत्तमा चर्चा पनि भएको छ। ठेकदार शारदा प्रसाद अधिकारीको घरमा भएको यो भेट प्रचण्ड र ओलीको चाहना अनुसार भएको बताइएको छ। ओलीको संकेत अनुसार राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आफूले काङ्ग्रेससँग पनि संवाद गरेको र प्रचण्डको पार्टीलाई पनि सँगै डोहोर्याउने विषयमा छलफल भएको बुझ्न सकिन्छ। यसअघि एमाले र नेकपा दुवैले काङ्ग्रेससँग तालमेल गर्ने प्रयत्न गरेका थिए, जुन कुरा एमालेका उपमहासचिव लेखराज भट्टले गणतन्त्र पक्षधरहरू यसको रक्षा र सम्वर्धन गर्न मिलेर जानुपर्नेमा आफ्नो पार्टीले जोड दिएको भन्दै दिएको अभिव्यक्तिले पनि पुष्टि गरेको छ।
अब अहिले के हो भने सकेसम्म लोकतान्त्रिक र गणतन्त्र पक्षधरहरूले संविधानलाई जसले निर्माण गर्यो त्यसको संविधानको रक्षा पुनर्स्थापना गर्नको निमित्त जो जो शक्तिहरू मिल्न सकिन्छ तिनीसँग मिलेर जाने कुरो नै अहिलेको एमालेको चाहिँ गन्तव्य हो।
यो कङ्ग्रेस एमाले नेकपा मिलेर चुनावमा जाने सम्भावना छ।
अब यो राजनीति हो, सकेसम्म अब त्यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। नेतृत्वहरूको बिचमा अहिले छलफल बहस भइरहेछ र सम्पर्कहरू अलि गाढा भइरहेछ भन्ने बुझौँ हामी।
खासगरी रासोपा, उज्यालो नेपाल र बालेन शाहको समूहबीच एकता भएपछि पुराना राजनीतिक दलहरूबीच सहकार्यको गृहकार्य सुरु भएको हो। नयाँ शक्तिहरू बीचको तालमेलले आफूहरूको जनाधार र मत खस्किने देखेर नै काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच एकताको चर्चा समेत सुरु भएको हुन सक्ने प्रश्न देखिन्छ, जुन कुरा नयाँ उभारका साथ जनतामा पुग्न थालेको रासोपालाई मसला बन्न पुगेको छ। शनिबार मात्रै पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका रासोपा उपसभापति स्वर्णिम वाग्लेले एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको तालमेललाई खिसिट्युरी गर्दै शक्ति क्षीण भएपछिको अन्तिम प्रयासका रूपमा अर्थ्याएका छन्। उनले आफूहरूले एक एक गरी फाल्ने तयारी गरेको भए पनि तालमेल गरेर गए एकैचोटि बढार्न सजिलो हुने प्रतिक्रिया नै दिन भ्याए।
रासोपासँग रासोपाको वेगलाई छेक्नको लागि काङ्ग्रेस एमाले मिलेर लड्ने, हामीले त भनेका छौँ स्वागतम, आउनुहोस्, तपाईहरुलाई बढार्ने महाअभियान अलिकति सजिलो हुन्छ। दुई लटमा हुने त्यसैले साथीहरू, यो लक्ष्य ठुलो छ। मैले अघि पनि भनिसकेँ, हाम्रा आर्थिक एजेन्डाहरू, हाम्रा सामाजिक एजेन्डाहरू, हाम्रा परराष्ट्र सम्बन्धका कुराहरू, राजनीतिलाई सङ्लो बनाउने यी विराट लक्ष्यहरू, यी राजनीतिका तीनटा ओदानको तीनटा खुट्टा भन्ने गर्छु म जहिले पनि। नीति, विचार, दर्शन, सिद्धान्तमा पनि हामी पोख्त हुनुपर्छ। त्यसलाई बोकेर लानको लागि अब्बल नेतृत्व गण अगाडि आउनुपर्ने हुन्छ। हाम्रो राष्ट्रिय महाधिवेशन पनि हुन पाएको छैन, तर कहिलेकाहीँ साथीहरूको अपेक्षा के छ भने यी 70-80 वर्ष पुराना दलहरू जस्तै हामी पनि त्यही रफ्तारमा अगाडि बढ्नुपर्ने भन्ने छ। तर यो 3-3.5 वर्षमा यो ठुलो विशाल आकारको पार्टी बन्न सफल भएको छ।
यसरी हेर्दा सत्ता र शक्तिका लागि जति बेला र जुनसुकै शर्तमा पनि तयार हुने एमाले, काङ्ग्रेस र अहिलेको नेपाली कम्युनिस्ट पार्टी आगामी निर्वाचनमा त आफ्नो शक्ति कमजोर हुने डरले पनि एक ठाउँमा उभिन सक्ने बलियो सम्भावना नै देखिएको छ। जेएनजी आन्दोलन, पुराना दलहरूप्रति घट्दो जनविश्वासका कारण पनि उनीहरू एक ठाउँमा सजिलै उभिन तयार हुने देखिन्छ। संविधान र वर्तमान व्यवस्था रक्षाको अडान उनीहरूले लगाए पनि उनीहरूभित्र देखिएको पराजयको डर नै मुख्य कारण मानिन्छ। जुन कुरा ओली, देउवा, प्रचण्ड, माधव, झलनाथ जस्ता पटक पटक सत्ता र शक्तिमा पुगेका नेताहरूमा अझै बढिरहेको विश्लेषण गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।